दर्शकवृन्द नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र साधुबा आज उपस्थित भएको छु नयाँ जन्मकुण्डलीमा राजयोग। जन्मकुण्डलीमा राजयोग भनेर मैले नयाँ भिडियो लिएर आएको छु, जसमा हामीले आज वीणा योग जुन जन्मकुण्डलीको एक प्रकारको राजयोग मानिन्छ त्यसको बारेमा हामी जान्नेछौँ। यो वीणा योग के हो, यो राजयोग हुँदा कस्तो राजयोग, कस्तो फल प्राप्त हुन्छ, के गर्दाखेरि वीणा राजयोग प्राप्त हुन्छ भन्ने कुरा आज हामीले जान्नेछौँ। मैले यहाँ उत्तम कोटिको वीणा योग, मध्यम कोटिको वीणा योग र निम्न कोटिको वीणा योग भनेर लिएर आएको छु। यहाँ तिनवटा योग उत्तम हो, यो मध्यम कोटिको, यो निम्न कोटिको वीणा योग भनेको छु। मैले उदाहरण कुण्डली खोजेको थिएँ, मैले भेटिनँ, नभेटेको हुनाले अहिलेसम्म मैले हेरेको कुण्डलीमा यस्तो योग नभेटेको हुनाले म तपाईँलाई बुझाउन चाहिँ बुझाउँछु। यो एकदम दुर्लभ खालको योग हो, कतै तपाईँको कुण्डलीमा छैन, छ कि छैन एकचोटि हेर्नु होला। तपाईँको कुण्डलीमा त छैन, एकचोटि हेर्नु होला। अब यो योग कसरी बन्दछ त भनेर हामीले सिक्नेछौँ। तपाईँको जन्मकुण्डली खोल्नु होला, त्यसमा हामीले जम्मा 9वटा ग्रह छन्। हामीले 9वटा ग्रह छन्, मङ्गल, गुरु, चन्द्र, शुक्र, बुध, शनि, सूर्य र राहु र केतु गरेर 9 प्रकारका ग्रहको कुरा गरिएको छ ज्योतिषशास्त्रमा। यस योगको लागि चाहिँ, यो वीणा योगको लागि 7वटा ग्रह मात्रै योग्य हुन्छन्, राहु र केतुलाई हामी गन्दैनौँ। नगर्ने भएको हुनाले हामीसँग अन्य राहु र केतुदेखि बाहेक अन्य मङ्गल, गुरु, चन्द्र, शुक्र, बुध, शनि, सूर्य भाग लिन्छन्। अब तपाईँको जन्मकुण्डलीमा जम्मा जम्मी 12वटा भावमा त्यो ग्रह चाहिँ मैले भनेको छु उत्तम कोटि वीणा योग हुनलाई चाहिँ 7वटा घरमा छुट्टा छुट्टै बस्नु पऱ्यो क्या ग्रह। 7वटा ग्रह छन्, 7वटा घरमा बस्नु पऱ्यो। यहाँ कुनै पनि ग्रह एउटा कोठामा दुईवटा ग्रह छैनन्। हेर्नु त, मङ्गल ग्रह लग्नमा छ, गुरु चतुर्थमा, चन्द्र पञ्चममा, शुक्र सप्तममा, बुध भाग्यमा, कर्मस्थानमा शनि, लाभस्थानमा सूर्य छन्। हो, यसरी नै तपाईँको कुण्डलीका 7वटा ग्रह चाहिँ 7वटै कोठामा हुनु पर्यो, 7वटै कोठामा हुनु पर्यो अहिले हामीले वीणा योग हुनको लागि। अब उत्तम कोटिको वीणा योग हुनलाई चाहिँ के हुनु पर्यो भन्दाखेरि 7 ग्रह केन्द्र र त्रिकोणमा विराजमान भएन, 7 ग्रह जम्मा केन्द्र र त्रिकोणमा गरेर विराजमान भएन। मानिलिउँ 4 ग्रह केन्द्रमा छन्, चन्द्र, बुध, सूर्य चाहिँ 3 त्रिकोणमा छन् भने यसलाई उत्तम कोटिको वीणा योग भनिन्छ। यो एकदम उत्तम कोटिको भयो। अब मध्यम कोटिको वीणा योग भन्नाले के हो भन्दाखेरि 7 ग्रह त्रिक भावसहित अन्य केन्द्र घरमा बसेमा 7वटै ग्रह, यही 7वटा ग्रह 7वटै कोठामा बस्नु पर्यो। तर त्रिकमा छैटौँ भनेको रोगी र शत्रु त्रिक भाव एउटा, आठौँ भनेको आकस्मिक धनलाई आकस्मिक परिवर्तन भन्न सक्छौँ, आयुको भाव र अर्को व्यय भावमा गएर 3टा ग्रह बस्नु पर्यो, जुन भाव पनि बसेको हुन्छ। अनि अन्य अनि एउटा त्रिकोणमा, अर्को चाहिँ केन्द्रमा बस्नु पर्यो क्या। यसरी बसेमा यसलाई मध्यम कोटिको वीणा योग भनिन्छ भने अब निम्न कोटिको वीणा योग भनेको चाहिँ कस्तो भन्दाखेरि यहाँ तपाईँलाई म देखाउँछु। 7 ग्रह कुनै ग्रहलाई राहु केतुको प्रभाव भई दुर्योग बनेमा क्या, अब 7वटा ग्रह त बस्न चाहिँ बसे, तर यी चन्द्रमालाई राहुले ग्रहण दोष लगाएको छ, सूर्यलाई केतुले ग्रहण दोष लगाएको छ, अथवा गुरुलाई शनिलाई जसलाई पनि राहु र केतु चाहिँ गएर बसेका छन् भने यसलाई निम्न कोटिको वीणा योग मानिन्छ। अब यो मैले उदाहरण कुण्डली चाहिँ मैले भेटिनँ र लेखेको छुइनँ, म तपाईँलाई बुझाउँछु। के बुझ्नु भने तपाईँको घरमा 7जना नोकर छ, तपाईँको 7वटा घर छ भने 7वटा नोकरले 7वटा घर हेर्दाखेरि 7वटा घर सफा भए, 7वटा घरमा मान्छे बस्ने भए, सफा सुग्घर भए भनेको 7वटा नोकरले काम गर्ने भए 7वटा घर चिटिक्क हुने भयो भने जस्तो मानव अब एउटै ग्रह एउटै भावमा चाहिँ 4वटा ग्रह बसेको छ भने 4जना नोकर एउटै कोठामा बसे भनेपछि एउटै घरमा 4जना नोकरले काम गरे भने जस्तो हुन्छ क्या। अथवा तपाईँको 7वटा ग्रह तपाईँलाई 7 तरिकाले लाभ दिने भयो क्या। अब यसरी बसेको छ भने मङ्गलले लग्नको फल दिन्छ, गुरुले चतुर्थको फल दिन्छ, चन्द्रले पञ्चमको फल, शुक्रले सप्तमको, बुधले भाग्यको, शनिले कर्मको, सूर्यले लाभको फल दिन्छ। यसरी सबैतिरबाट तपाईँलाई लाभै लाभ हुन्छ। यो एकदम उच्च कोटिको राज्य हो, एकदमै बबाल राम्रो क्या, एकदम सुपर खालको शुभ उत्कृष्ट राज्य हो। यो मैले हेरेको कुण्डलीमा मैले भेट्नै गाह्रो भयो क्या। यो तपाईँहरूको हुनसक्छ, हेर्नु होला। उत्तम कोटिको तपाईँहरूको मध्य र निम्न कोटिको त पक्कै छ, निम्न कोटिको त प्रायः हुन्छ, तर यो उत्तम र मध्यम कोटिको चाहिँ तपाईँहरूको भेट्न एकदम गाह्रो छ। हेर्नुहोस्, यो एकदम लाखौँवटा कुण्डलीमा मात्रै एउटा दुईवटा कुण्डलीमा हुने योग हो। हेर्नु होला, तपाईँको जन्म कुण्डलीमा सबै ग्रह कतिवटा भावमा गएर बसेका छन्, त्यो राहु र केतुलाई गनिँदैन। हेर्नु होला, प्रत्येक ग्रह यो एकदम दुर्लभ छ, किनभने सूर्यको छेउमा बुध अथवा शुक्र त गएर नजिक भएको हुनाले यो छुटिन एकदम गाह्रो हुन्छ र पनि एकदम हुन सक्ने सम्भावना एकदम हाइली हुन्छ। अब वीणा योग हुनालाई अब म उच्च कोटिको वीणा योगमा कस्तो फल दिन्छ भन्दाखेरि भनेको राहु र केतु छोडेर अन्य 7 ग्रह समावेश हुन्छन् भनिसकेको छु मैले। उच्च कोटिको वीणा योगमा अब भनेको 7 ग्रह केन्द्र र त्रिकोणमा विराजमान भएन। 7 ग्रह, 7 ग्रह यी 4 ग्रह भइहाल्यो, 3टा ग्रह अरूतिर बस्नु भएन। यो त्रिकोण भयो, कुण्डलीको त्रिकोण हो यो, पञ्चम र नवम अनि केन्द्र भइहाल्यो, बुझिहाल्नुहुन्छ। 1 4 7 10 सूर्य भनेको लाभ यहाँ गएर बसेका छन् लाभमा, यसलाई उत्तम कोटिको वीणा योग मानिन्छ। अब के बुझ्नु भने त्रिक भावमा गएर ग्रह बस्नु भएन, नबसेकोमा उत्तम कोटिको मानिन्छ। अब उत्तम कोटिको वीणा योग हुँदा कस्तो फल दिन्छ भन्दाखेरि म भन्छु है, जातक अति कोला भन् क्या, एकदम कोला, कोला वाद्य वादन नामै वीणा, सरस्वती माताले के बजाउनुहुन्छ, वीणा बजाउनुहुन्छ भने जस्तो बाजा बजाउने वाद्य वादनमा एकदम जातक सफलता प्राप्त गर्छ। मुरली बजाउने, हार्मोनियम जति पनि वाद्य वादन छ यस्तो जातकले सजिलैसँग बजाउन सक्छ, त्यसमा पनि सफल पनि हुन सक्छ। जातक एकदम प्रसन्न स्वभाव, हामी भन्छौँ नि प्रसन्न फुर्के फुर्के भन्छ नि भाषामा, ओ यस्तो प्रसन्न स्वभावको हुन्छ, रमाइलो खालको हुन्छ, मित्रवान, सबैको प्यारो हुन्छ यस्तो जातक, सबैको प्यारो, सबैको प्यारो हुन्छ यो उच्च कोटिको वीणा योगमा। जहाँ जातक जहाँ जान्छ उहीँ आकर्षणको केन्द्र बिन्दु बन्छ क्या, सबैको ध्यान आकर्षण गर्ने, अरूको ध्यान केन्द्रित गर्ने हुन्छ, अरूको मन सजिलै जित्ने, अरू व्यक्तिको मन सजिलैसँग पढ्छन् क्या। यस्तो जातकले के भन्न खोजिरहेछन्, आ आ आ गर्दा अलङ्कार बुझ्ने भन्छौँ नि, सक्छन्। कुन मान्छेलाई कसरी प्रभावमा पारेर काम बनाउनुपर्छ, कसरी काम फुत्काउनुपर्छ भन्ने कुरा यस्तो जातकलाई एकदम निपुण हुन्छन्। आफ्नो कलाको माध्यमबाट धन आय आर्जन गर्छन्। जातक दयालु, उदार, सेवाभावी हुन्छन्, यिनीहरूको स्वभाव त्यस्तो हुन्छ। मनको भावना कलाको माध्यमबाट व्यक्त गर्छन् यस्ता जातकले। राम्रो जीवन बनाउन आफ्नो बाहुबलबाट मेहनत गर्दछन्, राम्रो काम गरेर आफ्नो प्रारब्ध पनि राम्रो बनाउँछन् यस्ता जातकले। समाजमा सबै प्रकारको भौतिक सुख, मान सम्मान प्राप्त गर्दछन्, प्रतिष्ठावान हुन्छन् यदि तपाईँको कुण्डलीमा उच्च कोटिको वीणा योग छ भने। अब यसै क्रममा मध्यम कोटिको वीणा योग बनिएको छ भने कसरी बनिन्छ भन्दाखेरि 7 ग्रह त्रिक भावसहित अन्य केन्द्र घरमा बसेमा, केन्द्र त्रिकोणमा, त्रिक भावमा पनि हुनु पर्यो, अरू ग्रह यता बस्न पनि सके, बसेको खण्डमा जातक अलिक मेहनती, यहाँ त्रिक भावमा ग्रह जाने बित्तिकै जातकलाई मेहनत गर्न बाध्य बनाउँछ। साहसी, पराक्रमी, रहस्यमय, गुप्त ज्ञान जान्न मन पराउने, जस्तै ज्योतिषशास्त्र, मन्त्रशास्त्र, अङ्कशास्त्र, वास्तुशास्त्र, रत्नशास्त्र मन पराउँछ। शारीरिक रूपमा यस्ता जातक स्वस्थ हुन्छन्, तन्दुरुस्त हुन्छन्, रोग प्रतिरोधात्मक क्षमता एकदमै बढी हुन्छ, रोग लाग्दैन, हत्तपत्त लागिहाल्यो भने छिटो जाति भइहाल्छ। यस्ता जातकको भाग्योदय चाहिँ घरबाट टाढा गएको खण्डमा भाग्योदय हुन्छ। सेवा कर्मबाट जातकलाई लाभ हुन्छ, मान सम्मान मिल्दछ यस्तो जातकलाई। जातक जिरो टु हिरो भनेको गरिब परिवारमा जन्मेर पनि एकदमै धनी हुन्छन्। जातक यशवान, कीर्तिवान हुन्छ यदि तपाईँको मध्यम कोटिको वीणा योग छ भने। अब निम्न कोटिको वीणा योग छ भने यो राहु केतुले अन्य ग्रहसँग बसेका छन् भने चाहिँ युति बनाएका छन् भने कस्तो हुन्छ भन्दाखेरि त्यो दुर्योग बनिहाल्छ। अब गुरुसँग बन्यो भने गुरु चण्डाल योग, राहु र चन्द्रमा चन्द्रग्रहण, के सूर्यसँग सूर्यग्रहण, शुक्रसँग लम्पट योग, शनिसँग एकदम यो श्रापित योग तथा विषधारी योग, मङ्गलसँग अङ्गारक योग, बुधसँग जडत्व योग, जोड योग बनाउँछन्। यस्ता जातकलाई सङ्घर्ष, एकदम सङ्घर्ष गर्नुपर्छ र पनि सफलता चाहिँ प्राप्त हुन्छ। तर धेरै सङ्घर्षपछि मात्रै मैले अघि भने जस्तो उत्तम कोटिको वीणा योग जति फल प्राप्त हुन्छ। अब यस्ता जातकले के गरेको खण्डमा चाहिँ जातकलाई यस्ता दुर्योगबाट मुक्ति पाउँछ भन्दाखेरि महामृत्युञ्जय मन्त्रको 1.25 लाख जप गर्नुपर्छ अनि दशांश हवन गर्नुपर्छ। त्यस्तै गायत्री मन्त्रको पनि 1.25 लाख जप गरेर दशांश हवन गरेको खण्डमा यस्ता दुर्योगहरू भने राहु केतु ग्रहण, राहु र केतुले बनाउने दुर्योगमा कमी आउन सक्छ। अब तपाईँहरू जन्म कुण्डली खोल्नुहोस्, तपाईँको परिवारमा कसैको हुनसक्छ क्या, कुण्डलीमा कसैको एउटै घरमा सबै ग्रह बसेका हुन्छन्, कसैको 5वटा भावमा ग्रह बसेका हुन्छन्, त्यो सबै ग्रह छ। त्यो म बिस्तारै तपाईँलाई भन्दै गइरहेको छु। यो सबैभन्दा त्यसमाथि सबैभन्दा उत्कृष्ट योग वीणा योग हो। यो चाहिँ 7वटा कोठामा 7वटै ग्रह बस्नु पर्यो। अब राहु र केतु सँगै नभएपछि राहु र केतु पनि अर्को भावमा बस्यो भने त 9वटै कोठाको फल दिन्छन् क्या, 9वटै कोठाको फल पाउन सक्यो नि हामीले। अब मैले भनेको छु मङ्गलले लग्न गर्दै गुरुले अब सबै ग्रह चाहिँ लग्नमा बसेका छन् भने तपाईँले लग्नको मात्रै फल दिन्छन्। सबै सप्तम भावमा ग्रह बसेका छन् भने सप्तमको मात्रै फल दिने भए। तपाईँहरू 5जना मान्छे हुनुहुन्छ, 5जना खेती गर्नुहुन्छ भने खेतीबाट मात्रै आम्दानी भयो। तपाईँहरू 5जना परिवारको मान्छे हुनुहुन्छ, एकजना व्यापार गर्नुहुन्छ, एउटा जागिर गर्नुहुन्छ, एकजनाले खेती गर्नुहुन्छ, एउटाले यता प्रोफेसर हुनुहुन्छ भने तपाईँलाई 5तिर एउटा इन्कम भयो नि त। तपाईँको पोर्टफोलियो म्यानेजमेन्ट भयो भन्ने, म्यानेजमेन्टको भाषामा पोर्टफोलियो म्यानेज गर्नुभयो भन्ने अर्थ बुझ्यो नि त, पाँचतिरबाट आयो भन्ने कुरो। नभए पाँचजना परिवार छन्, एउटै खेती मात्रै काम गर्छ, खेतीबाट मात्रै आउने भयो, खाना पनि पुग्दैन। तर सातजना परिवार सातवटा काम गर्छन्, साततर्फको काम गरेर साततिरबाट आम्दानी गर्छन्, भनेपछि एकदम ब्यालेन्स भयो। हो, यस्तो कुण्डली एकदमै ब्यालेन्सियल हुन्छ कुण्डली। यस्ता जातकले लाइफ एकदम ब्यालेन्स गरेर चलाउन जान्दछन्। अब तपाईँको जन्म कुण्डली खोल्नु होला, खोलेर हेर्नुहोस् तपाईँको कसको चाहिँ घरमा यो कुन कतिवटा कोठामा गएर तपाईँका सबै ग्रह बसेका छन् क्या, सातवटा ग्रह, राहु केतु नगर्ने पनि सातवटा ग्रह। अब फलादेश गर्न फेरि सजिलो छैन। अब हामीले फलादेश गर्न के के हेर्नुपर्छ भन्दाखेरि हामीले पहिले ग्रह कुन नक्षत्रमा बसेको छ, कति अंशको छ, कति डिग्रीको छ, अस्त छ कि मृत छ कि नवांश, यसको नवांश पनि कुण्डली हुन्छ, नवांशमा के छ अवस्था, ग्रह त्रिक भागमा बसेका छन् कि, षड्बल के छ, छवटा खालको बल मैले तपाईँलाई भनिसकेको छु अगाडि, षड्बल के छ, षोडश वर्ग कुण्डली भन्ने छ, यसको विभिन्न वर्ग कुण्डली छ, प्रत्येकको हेर्न सक्छौँ हामीले ठुलो बनाएर। अष्टक वर्गमा कति कति अङ्क पाएको छन्, अनि त्यस पछाडि मात्रै अनि महादशा, अन्तर्दशा, प्रत्यन्तर दशा, सूक्ष्मान्तर दशा हेरेर हामीले फलादेश गर्न सक्छौँ। फलादेश गर्न एकदमै गाह्रो हो, त्यसै कारणले सजिलै हामी फलादेश गर्न सक्दैनौँ, धेरै कुरा हेर्नुपर्ने हुन्छ। यसरी मैले तपाईँहरूलाई आज जन्मकुण्डलीमा वीणा योगको बारेमा जानकारी गराएँ। अब यसरी नै यो त अब छवटा ग्रह, सातवटा, छवटा भावमा गएर कस्तो फल हुन्छ, पाँचवटामा गएर बस्दा कस्तो फल हुन्छ, चारवटामा गएर बस्दा कस्तो फल हुन्छ, तिनवटा कोठामा गएर सबै ग्रह बसेका छन् भने कस्तो फल हुन्छ, दुईवटामा छन् एउटामा छन् भने कस्तो फल हुन्छ भन्ने कुरो सबै कुरा म तपाईँलाई बिस्तारै लिएर आउँछु। त्यसमध्ये सबैभन्दा राम्रो चाहिँ जन्मकुण्डलीमा वीणा योगै थियो। तपाईँ कुण्डली हेर्नु होला, एकदम दुर्लभ योग हो यो। एकदम मैले अहिले धेरै कुण्डली हेरिसकेँ, मैले भेटेको छुइनँ कि वीणा योगको राम्रो उदाहरण मैले भेटेको थिएन, तपाईँलाई म लिएर आउनेछु अगाडि अर्को भिडियोमा तपाईँलाई म ल्याएर देखाउनेछु अवश्य नै। यति भन्दै म आजको क्लासबाट अन्तिमतिर आएको छु। तपाईँहरूलाई हाम्रो भिडियो मन परेको छ भने तपाईँहरूलाई हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। यति गरिदिनु भने म तपाईँहरूलाई अझ रोचक रोचक भिडियोहरू लिएर अवश्य आउनेछु। यति भन्दै तपाईँहरू हामीसँगै युट्युब च्यानलसँग जोडेर रहनुहोला। तपाईँहरूलाई म सजिलैसँग घरमा बसेर आफ्नो कुण्डली आफै हेर्न सक्ने चाहिँ अवश्य बनाउनेछु। यति भन्दै तपाईँहरूको वीणा योग छ भने जन्म कुण्डलीमा कुन किसिमको छ मलाई कमेन्ट गर्नुहोला र तपाईँको डेट अफ बर्थ पनि मलाई दिएर पठाउनुहोस्, म हेर्छु तपाईँको कुण्डली। वीणा योग हुने तपाईँको छ भने जन्म कुण्डली खोलेर हेर्नु, ग्रह चाहिँ तपाईँको सातवटा कोठामा गएर छुट्टै छुट्टै बसेको छ भने तपाईँलाई म कुण्डली तपाईँको निःशुल्क हेरिदिन्छु। तपाईँको यदि कुण्डलीमा वीणा योग छ भने, मैले भेटेको छुइनँ। यति भन्दै म आजको क्लासबाट बिदा हुन चाहन्छु। हामीसँगै जोडेर रहनुहोला। हवस् त, नमस्कार।